Can Nepal win it? It's dropped by the keeper. Given. We're up to the super over. It's given us a wide. In fact, Nepal win. Nepal win. Nepal win.
The heroic player against Scotland with his first ever 15 one-day international for Nepal, Karan KC made it possible. हारिसकेको म्याच लास्ट बलसम्म पुग्न हरेक खेलाडीको साथ थियो, तर विशेष गरी कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, क्याप्टन रोहित पौडेल, गुलसन झादेखि करण केसीसम्म क्रुसियल रोल अलिक बढी देखियो। तर हिजो जसरी करणले आफूलाई एउटा एक्सपिरियन्स र कन्फिडेन्ट प्लेयरको रूपमा प्रस्तुत गरे, that's unbelievable. र करणको हिजोको इनिङ्स सायद नेपालको लागि अहिलेसम्मको विनिङ इन्डिभिजुअलमा बेस्ट भन्दा पनि फरक नपर्ला। साथै नेपाल क्रिकेट टिमको लागि एउटा कहिल्यै नबिर्सिने क्षण बनेको छ हिजोको स्कटल्यान्ड विरुद्धको यो जित। सुपर ओभरमा पुगिसकेको थियो। कमेन्टेटर एन्ड्रुले पनि it's into super over भनिसकेका थिए, तर अम्पायरले वाइट बल दिएपछि नेपालको हाइएस्ट रन चेज विनको त्यो खुसी मैदानमा दर्शकहरूको साथमा देख्न सकिन्थ्यो। नेपाललाई 197 रनको टार्गेट दिएको थियो स्कटल्यान्डले। नेपालको सुरुवात राम्रो रहँदा रहँदै पनि बीचमा म्याच हातबाट गइसकेको थियो, तर गुलसन झा र करण केसीले आठौँ विकेटको लागि 60 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। गुलसनले 30 बलमा 3 छक्का 3 चौकाको मद्दतले 42 रनको योगदान गरे। नेपाललाई लास्ट 4 ओभर्समा 43 रन चाहिएको थियो। त्यसपछिको ओभरमा साफिया शरीफले जम्मा 5 रन मात्र दिएपछि लास्ट 3 ओभरमा 38 रनको आवश्यक रहँदा नेपाल 259 फर 8 को अवस्थामा रहेको थियो। करण केसीले त्यसपछि 48 ओभरमा एक छक्का सहित सन्दीप लामिछानेसँग मिलेर 13 रन जोडेपछि अन्तिम 2 ओभरमा 25 रनको आवश्यक थियो। 49 ओभरमा सारिफलाई करणले एक छक्का र 2 चौका प्रहार गर्दै उक्त ओभरमै 18 रन जोडेपछि नेपाललाई अब अन्तिम ओभरमा 7 रन मात्र चाहिएको थियो। अन्तिम ओभरको पहिलो बलमै सन्दीप लामिछाने क्याच आउट भएपछि रिन ढकालले एक बल वाइड र एक बल डट खेलेर 1 रन लिएपछि करण केसी स्ट्राइकमा आएका थिए। करण केसीले त्यसपछि 2 बलमा 2-2 रन जोडे अनि अन्तिम बलमा 1 रनको आवश्यक थियो। त्यसपछि अन्तिम बलमा रन लिँदा रन आउट भएको अवस्था देखिए पनि र सुपर ओभरमा म्याच जाने लगभग फाइनल नै थियो, तर अम्पायरले वाइट बलको इसारा दिएपछि म्याच ड्रामेटिक तरिकाले नेपालको पक्षमा आयो र करण केसीको 65 नट आउटले नेपालले स्कटल्यान्ड विरुद्ध हिस्टोरिकल विन निकालेको छ र हिजो प्लेयर अफ the match पनि करण केसी नै थिए। Cheers to Nepal cricket and best wishes for future matches against Scotland and Netherlands in ICC Cricket World Cup League 2.